दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आगामी आर्थिक वर्षको बजेट सन्तुलित बनाइने बताएका छन्। दर्शकवृन्द, सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा सोमबार कर्णाली प्रदेशका सङ्घीय सांसदहरूसँग छलफलमा उनले बजेट मार्फत कर्णाली प्रदेशलाई न्यायोचित सम्बोधन गरिने विश्वास दिलाएका छन्। कर्णालीलाई आगामी बजेटमा न्यायोचित सम्बोधन गरिन्छ, बजेट सन्तुलित हुन्छ, प्रधानमन्त्री शाहको भनाइ उद्धृत गर्दै छलफलमा सहभागी सल्यान क्षेत्र नम्बर 1 का सांसद रमेश मल्लले बताएका छन्। छलफलमा प्रधानमन्त्री शाहले सरकार यस वर्ष शासकीय सुधारमा केन्द्रित रहने पनि बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट निर्वाचित सांसद मल्ल प्रधानमन्त्रीसँगको छलफल आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा केन्द्रित रहेको राससलाई जानकारी दिएका छन्। दर्शकवृन्द, छलफलमा सहभागी सांसदहरूले आगामी वर्षको बजेटमा कर्णालीलाई पहिलो प्राथमिकता दिन, प्रदेशको शासकीय सुधार तथा भौतिक पूर्वाधार निर्माण लगायत बारेमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। दर्शकवृन्द, जाजरकोट भूकम्प पछिको राहत तथा पुनर्निर्माण, मनसुन पूर्व तयारी, कर्णाली भेरी राप्ती लगायतका विभिन्न सडक करिडोर तथा मध्य पहाडी मदन भण्डारी लुम्बिनी रारा लगायत लोकमार्ग तथा सडक पूर्वाधार, स्वास्थ्य बिमा, मातृ शिशु पोषण, दैलेखको पेट्रोलियम खानी अनुसन्धान, वन्यजन्तुबाट हुने जोखिम व्यवस्थापन, साथै सञ्चार, विद्युत, खानपान, सिँचाइ, कृषि, वन, पर्यटन, शिक्षा क्षेत्रको प्राथमिकताबारे प्रधानमन्त्रीसँग कुरा राखेको जो सांसद मल्लको भनाइरहेको छ। छलफलमा कर्णाली प्रदेशबाट प्रतिनिधि सभा सदस्य प्रतिनिधित्व गर्ने Nepali communist party, Nekapa, Nepal communist party UML, Nepali Congress र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद सहभागी भएका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हालै पक्राउ परेका दुई भिआइपी नेपाल प्रहरीको हिरासतमा नभई अस्पतालमा रहेका छन्। उनीहरू हुन् पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेस नेता दीपक खड्का। ओली भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको समयमा प्रधानमन्त्री हुँदा पनि जिम्मेवार वहन गर्न नसक्दा 76 जनाले ज्यान गुमाएको विषयमा र खड्कामाथि सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान अघि बढिरहेको छ। दर्शकवृन्द, ओलीलाई शनिवार भक्तपुर स्थित निवासबाटै खड्का र खड्का आइतबार पक्राउ परेका हुन्। उनीहरू दुवै अस्वस्थ भएर अस्पतालमा रहेका छन्। दर्शकवृन्द, एनएसएसको साथ्य नम्बर 501 मा ओलीको 24 घण्टा चिकित्सकको निगरानी उपचार भइरहेको छ। ओली उच्च रक्तचाप, थाइरोइड हर्मोनको कमी, मृगौला सम्बन्धी समस्या, पित्त थैलीमा पत्थर र मुटुको धड्कन बढ्ने समस्या एकैसाथ देखिएको छ। दर्शकवृन्द, ओलीको पित्त थैलीमा 22 एमएमको पत्थर रहेको छ। ओली शारीरिक तथा मानसिक रूपमा तयार भएपछि मात्र शल्यक्रिया गर्ने तयारी रहेको छ। त्यस्तै दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका पूर्व ऊर्जा मन्त्री खड्का पनि त्यही अस्पताल उपचाररत छन्। स्वास्थ्य समस्या आएपछि सोमबार बिहान महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना गरिएको छ। बान्ता तथा पखालाका कारण अस्पताल भर्ना भएको खड्काको स्वास्थ्य अवस्था सुधारात्मक रहेको अस्पताल स्रोतले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। वीरेन्द्रनगरमा सोमबार साँझ भएको नेकपा एमालेको मसाल जुलुसका क्रममा प्रदर्शनकारीको मुक्का प्रहारबाट प्रहरी निरीक्षक राजन भट्टराईको दाँत भाँचिएको छ। प्रहरीले भिडको सुरक्षा व्यवस्था खटिएका आफ्ना प्रहरी निरीक्षकको दाँत भाँच्ने एमाले कार्यकर्तालाई खोजिरहेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले सोमबार राति जारी गरेको प्रेस नोट अनुसार सुर्खेत एमालेको संयोजना पार्टी अध्यक्ष केपी ओली पक्राउको विरोधमा 6 बजीतिर वीरेन्द्रनगर नगरपालिका 6 हटिया चोकमा रहेको एमाले पार्टी कार्यालयमा विवाद भएको थियो। पार्टी कार्यालय अगाडिबाट मसाल जुलुस निकाल्न प्रदर्शनकारीहरू वीरेन्द्र चोक पुगेका थिए। जिल्ला प्रहरी कार्यालय सुर्खेतको प्रहरी नायब उपरीक्षक मोहनजङ बुढापाले भने पुनः एमाले पार्टी कार्यालयसम्म आइपुगेको अवस्था उक्त कार्यक्रम सुरक्षा व्यवस्था खटिएका नगर प्रहरी कार्यालय प्रहरी निरीक्षक राजेन्द्र भट्टराईमाथि प्रदर्शनकारीद्वारा 81 मुक्का प्रहार भएको भट्टराईको अगाडिपट्टिको माथिल्लो दाँत भाँचिएको बताइएको छ।